नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
राम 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 राम, के हो क्या दिदी पारा? यति जब आँगन बढाउनलाई नि 2 दिन लाउने भयो तिमीले।
हेर नि त्यहाँ कति बेर लाग्यो भन्छ, कुचो नै यता त अब ठुटेछ अनि हेर ट्याम लाग्दैन त। बरु जान गाउँतिरबाट कसैकोबाट कुचो लिएर आइज।
अब कोस कहाँ गएर ल्याउने होला त कुच्चो? ल ल ल, खोजेर ल्याउँछु म।
ल छिटो लिएर आइज है।
ए रातै अब कुच्चो कोस कहाँ खोज्ने होला त? माटसाप कहाँ छ कि त?
हन के तालो यो बल्छीको? आयो यताउति हेरो, नबोलिकन गयो। निको चाल चाहिँ छैन यो केटोको।
चम्सुरी काकी, ओ काकी, होइन त के सोध्नु पऱ्यो र अब?
त्यति जब एउटा कुचो खोज्न गए कत्रो न मडी नै खोज्न गए जस्तो आउँदैन त, कहाँ चाहिँ मुन्टिया होला।
हेलो, त्यत्तिकै कराएर बसेको छ। आएँ त, यो ल्याएन झपक्क परेको कुच्चो।
लिएर आइस।
अब झ्याप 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 हेऱ्यो हुन्छ।
अनि कसको घरबाट मागेर ल्याइस् त तैँले यो कुचो?
कता मागेर ल्याउनु, चम्सुरी काईको पिँढीमा रहेछ अनि टपक्कै टिपेर ल्याएको। ल छिटो छिटो बढाएर लगिदिनुपर्छ।
किन लगिदिनु पर्यो? सधैँ यहाँ राखे भइगयो नि। लासा छैन है अर्काको पिँढीमा भएको कुचो एक वचन नसोधी ल्याउनलाई।
आबै जब एउटा कुचो ल्याउँदा पनि किन यसरी रिसाकी होली नि काकी?
के रे के रे, किन रिसा रे? ए नरिसाइकन तिमीहरूलाई फुलमाला लगाइदिउँ?
अब फुलको त अफ सिजन हो, खादा ल्याइदिनु नि, खादा ल्याइदिनुहुन्छ।
चुप लाग्दा यसो नसोधी ल्याउने रे, सधैँ यहाँ राखेर बिर्सेछु भन्नु नि के बेर? खै मेरो फेरि कुचोले।
चोरहरू, अब
हेर नि त्यहाँ चोर चाहिँ नभने भए हुन्थ्यो क्या काकी? होइन चोर हो।
चोर हो,
अर्काको आँगनको नसोधी ल्याउनलाई चोर नभने के भन्छ त तिमीहरूलाई?
यति जब कुचो ल्याउँदा चोर हुन्छ।
हो कुचो ल्याउला के ल्याउला के ल्याउला चोरहरू।
आमामा हेर त,
चोरहरूले हुँ पो गरेर गयो।
त्यस्ता कुचो किन ल्याएर मरिस्?
ल्याएर मरिसले छुट्टै पनि खुवायो। ठिक छ, यो चम्सुरीको अगाडि के गरेर देखाउनुपर्छ, पर्ख्यौ।
काजी साहब, के हजुर साँच्ची नै जाने नै हो त?
साँच्ची हो क्या दारी, साँच्ची हो। अब छोरा बुहारीले घुम्न आउनुहोस् बा भनेर भनेपछि नगएर भो।
त्यत्तिकै हजुर नभएपछि यहाँ के नपुगे नपुगे जस्तो हुन्छ। अब हजुर भनेको गाउँकै बा हो नि, हजुर नहुँदा टुरो महसुस हुन्छ क्या। बरु उहाँहरूलाई नै यहीँ आउनु भन्न मिल्दैन?
अनि मैले भनिनँ होला त आफ्ना छोरा बुहारीलाई आउनु भनेर मैले कहिले भनिनँ होला त। तर के गर्छु अब उता सिस्टममा चल्या देश, सबै सुविधाहरू, कामको मूल्याङ्कन सबै हुन्छ रे। अब यहाँ त देश त स्वर्ग छ नि बा, तर त्यहाँ देश चलाउने शासकहरू सबै भ्रष्ट भए, त्यही भएर आउनै मन लाग्दैन भनेर भन्छन्। तर दारी एउटा समस्या पर्यो मलाई फेरि।
यो दारी हुँदा हुँदै हजुरलाई समस्या पर्ने, त्यो समस्यालाई चियामा मिसाएर खाइदिन्छु। आज्ञा होस् न, के समस्या पर्यो?
अब एक वर्षसम्म यो घर खाली राख्यो भने त दारी मुसा र धमिराले सुहा बनाउँछ। अब यहाँ कसैलाई राख्न पाए घर पनि सुरक्षित हुन्थ्यो, घरमा मान्छे बस्या जस्तो पनि हुन्थ्यो। कसलाई राख्ने होला त दारी?
अब म हेरिदिन्छु नि भनेर भनौँ भने पनि अब काई साहबलाई थाहा छँदैछ, म पनि एक्लै छु। अब मेरै घर नै कसले हेरिदियोस् भइरहेछ। अब कसलाई राख्ने त? अब बल्छीलाई भनौँ भने अब त्यो बल्छी होइन अल्छी हो, त्यसको कुरै नगरौँ। ज्वाइँ साहबलाई भन्ने कुरै भएन।
भएन।
अब यो घिरौँले, सापटे, जुल्फे, दिपके यिनीहरू मान्छे भाँडा होइनन्, यिनीहरूको भरै नगरौँ।
के गर्ने होला
काई साहब? सरस्वती मान्छे जति छ त्यस्तै ज्ञानी पनि फुर्तिली पनि, दुःख पाएको केटी हो। ऊ एकदम जिम्मेवारी छ। जिम्मेवारपूर्ण हिसाब किताबले हजुर नफर्कुन्जेल यो घरलाई जीवित त्यसले राख्छ काई साहब।
आहा दारी, तिमीले सही मान्छे भन्यौ। त्यसो एकचोटि कुरा गरौँ नि त।
कुरा गर्नु पर्दैन, के कुरा गर्ने? होइन तपाईँहरूले मलाई के सोच्नु भएको? के म तपाईँहरूको घरमा काम गर्ने जस्तो देखिन्छु? मान्छेलाई हेला गर्नुको पनि एउटा सीमा हुन्छ नि। म यस्ता नाम मात्रैका काजी हो कि पाजीका घरमा बस्न सक्दिनँ भनेर मान्छे भन्नुभयो होला, बसिहाल्छु नि काजी बा।
मोरी झन्डै सातो खाइदिएकी, म त डरले झन्डै कुलेलाम ठोकेको नि।
अनि सरस्वती, तिमी मेरो घर कुर्दिन्छौ होइन त?
हुन्छ काजी साहब, भइहाल्छ नि।
मामा दर्शन दर्शन। अँ बल्छी भान्जा बोलेको। सुन्नु न मामा, यहाँ कुरो के पर्यो भने नि, हाम्रो गाउँमा एकजनाले अलिकति धेरै धमस दियो क्या हामीलाई। त्यो सहरमा चाहिँ नि त्यो धुलो सुलो तान्ने के भ्याकुम स्याकुम के भन्ने नामको एउटा हुन्छ अरे नि त जात। त्यो चाहिँ किनेर पठाइदिनु पर्यो मामा। हुन्छ हुन्छ ल, कति पैसा लाग्छ हामी तिर्छौँ नि। ल मामा ल ल हस्। ल दिदी, तिमीले सुनेको त्यो मेसिन आउने भयो, मामाले किनेर पठाइदिनुहुन्छ अरे।
हो ल ठिक छ। हेर बल्छी, अब त्यो चम्सुरीलाई कसरी सफा गरिन्छ भनेर देखाइन्छ एक बारको जुनीमा।
देखाइन्छ हो।
मङ्गलसूत्र छ, सिख्री छ, चेन छ, एक तोलाको औँठी खोइ। अहिले आएर आफ्नै छोरी ठेलान छोड्यो है मलाई। अलि जतनले राख्नु पर्दैन।
होइन के भयो राजबाबु, किन कराएको यसरी?
के हुनु नि, एक तोलाको औँठी हराएछ।
औँठी हरायो रे? लौ न, सुन जस्तो कुरो अहिले राम्रोसँग राख्नु पर्दैन थियो।
राम्रैसँग राख्या हो के दिदी? राख्या ठाउँमा सबै छ, त्यही औँठी मात्रै छैन। के थाहा कसैले लग्यो कि?
त्यो पनि हुन त सक्छ, तर यहाँ आएर चोर्ने मान्छे त को होला र?
कसले हुनु नि, गाउँमा छ नि खाना लाउन नपाएको त्यो बल्छी हो, त्यसले लग्यो होला। बिहान म कुँडो लिएर बाहिर निस्किँदाखेरि घरमा को छ छैन भनेर यसो चियो गर्दै थियो त्यसले।
ओहो, चियो नै गरे भनेपछि तिनीहरूकै दिदीभाइ लय हुनसक्छ राजबाबु।
ए भनेपछि त्यो चियो गर्न आएको थियो। ठिक छ, म बुझ्छु।
ल काजी साहब, चाँडै फर्किबक्सेला, शुभ यात्रा हजुर।
ए तेरिका दारी, तिमीहरूले त मलाई चुनावै जित्या भन्दा नि बढी गर्यो बा।
अब एक वर्षकै लागि अस्ट्रेलिया घुम्न जाँदै हुनुहुन्छ काजी बा, अब यति पनि नगरे के गर्नु का हामीले?
त्यही त भने। यता सुन्नुहोस् काजी बा, अस्ट्रेलिया गएपछि टाइम टाइममा के छ केटा हो भने चाहिँ फोन गर्न नभुल्नु नि फेरि।
हे घिरौले, धन्न मान्नै पर्दैन नि, फोन गर्दिनँ होला त, सबैलाई फोन गर्छु म।
हस्।
त्यो त ठिकै हो काजी बा, अब घर कुर्न चाहिँ हामीलाई राख्नु भयो भने हुन्थ्यो, यो सरस्वतीलाई राख्नु भएछ। खै यसले गतिलेसँग कुर्ते जस्तो चाहिँ लाग्दैन है मलाई।
चुपलाइक चुल्ठे मोरा, तिमीहरूको चाहिँ भर छैन, उसले राम्रोसँग कुरिहाल्छ नि। हिँड्ने बेला काई साहबलाई चिन्ता थप्छ। काई साहब, अब एयरपोर्ट धेरै टाढा छ, हवाईजहाज त फेरि समयमै चढ्नुपर्छ क्यारे, अब हिँड्नको लागि सायद गरिबक्सी।
हुन्छ ल है दारी।
के गर्नु।
ल हुन्छ का दारी।
है त, बस है।
ल
ल
बा, ल राम्रोसँग जानु होला।
ए ए ए ल ल काई साहब ल, हेर्नु न यहाँ घरमा सानो समस्या परेर हामी त त्यो बिदाईमा आउन पनि पाइएन। ल ल ल राम्रोसँग जानु होला। हस् ल ल ल। काई साहब त एक वर्षको लागि अस्ट्रेलिया हिँडेछन् त।
अब काजीबा अस्ट्रेलिया हिँडेछन्, यता हाम्रो एक तोलाको औँठी हिँडो।
ए हजुर, बरु त्यो बल्छीकोमा जानु न बुझ्नु, त्यसले लगाएको छ क्या औँठी।
जान त जाने, डाँकाले यतिन्जेलसम्म के बाँकी राख्यो होला र, बेचिसक्यो होला। तैपनि एकचोटि चाहिँ जान चाहिँ जान्छु। ए बल्छी, बल्छी बाबु, ए बल।
हजुर। ए मार्स्याप पो कुचोले के बढाइरहनु भनेर चाहिँ नि हामीले त भ्याकुम ल्यायौँ, भ्याकुम।
राम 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 राम, भ्याकुम अनि कति पर्यो?
धेरै परेको छैन, 15,000 होइन दिदी?
अँ, जम्मा 15,000 मात्रै हो।
खन खन खनेर ल्याएको।
ए मेरो औँठी चोरेर ल्यायो अरे, भ्याकुम किन्न भ्याइसकिस् तँलाई ढाक। ल ल बाउ ल, ठिक गरिस् ठिक गरिस्।
ठिकै गरियो। आउनु न, यो भ्याकुमको कमाल हेरेर जानु, आउनु कमाल हेर्नु आउनु।
होइन होइन बाउ, पछि आउला नि है।
हेर त बल्छी, हामीले यो भ्याकुम किने देखेर ती मास्टर डाँडाले भुतुक्कै भए, हेरेर बस्नै सकेनन्, गए।
मर्छन् नि डाँडाले मान्छेहरू। अब यस्तो यस्तो आविष्कार ल्याउनु थालेपछि त अचम्म हुँदैन त नि। मान्छेहरूलाई अब फुटुटुटुट्ट चलाउनु पर्छ।
कहाँ गयो त तिमीहरू?
होइन निर्मली, त्यो बल्छी कस्तो चोर भएको हुन त घरमा खान लाउन दुःख भएपछि नचोरेर नि के गर्नु गर्न पनि।
नचोरेर के गर्नु भन्ने कुरो कहाँ भयो र दिदी, मेहनत गरेर बाँच्न पर्यो नि। फटा नि साह्रै फटा भयो कि त्यो त। अब बिहान मैले मेरै आँखाले हाम्रो घरमा आएर लस्याक लुसुक हेरेको देखाएको थिएँ अनि। ए हजुर, केही पत्ता लाग्यो त?
के को पत्ता नलाग्नु नि, लगेकै बल्छीले रहेछ नि।
यामा,
औँठी बेचिवरी त्यो सफा गर्ने भ्याकुम किनेर ल्याइसकेको रहेछ। त्योसँग कहाँबाट पैसा हुन्छ त्यत्रो 15-16 हजार पर्छ अरे भ्याकुमको।
के गर्ने होला भाइ?
के गर्ने होला भाइ नभन्नु न दिदी। अब त्यसको घरमा हामी बहाना बनाउँदै गइरहनु पर्छ अनि चियो चर्चो गर्नुपर्छ के, हो किन भन्नु त?
त्यो त ठिकै हो, तर के बहाना बनाएर जाने आउने गर्ने हो त त्यसको घरमा?
अब के बहाना बनाउने होइन, तिनीहरूको घरमा के एउटा भाँडो ल्यायो भने सफा गर्ने हो, त्यही भाँडो हाम्रो घरमा फोहोर भयो भन्ने, हाम्रो घर सफा गर्ने भन्दै उसको भाँडो हाम्रो घरमा ल्याउने, फेरि उसको घरमा पुर्याइदिने, फेरि हाम्रोमा फोहोर भयो भन्ने त्यो भाँडो ल्याउने, सफा गर्ने, पुर्याउने गर्दा गर्दै अनि त्यसको घरमा सबै कुरो थाहा भइहाल्छ नि, एउटा न एउटा त कुरो पत्तो लाग्ला नि।
अँ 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 अँ
ल भाउजूको यो कुरा चाहिँ सोह्रै आना सही छ है। ल
दिदी, ओ दिदी, यता हेर न, उता हेर न उता।
के
यो जमानामा आएर पनि मान्छेहरू चाहिँ कुचोले छ्वास छ्वास पारेर बढारिरहेछन्।
ए बल्छी, ढुङ्गेको मान्छे भने त्यही त हो नि,
हजुर, मान्छेहरूलाई कुचोले माथि माथिको धुलो झार्दा यस्तो यस्तो गर्दाखेरि हात कति दुख्यो होला है दिदी?
त्यही त भने नि कति दुख्दो।
त्यो त हाम्रो त यस्तो छ।
धन्य धुलो सँगसँगै कसिङ्गर पनि तानेको भ्याकुमले।
खै दिपक दाइ, यो बाँकी रहेको सुन्तला त बिउको लगाइराख्नुपर्छ भन्नुभएको छ काजीबाले।
हे तेरिका सरस्वती, सबैले मैले कहाँ भने हो त? 8-10 वटा दाना पूजाको लागि पो मागेको, धर्मै लाग्छ नानी।
त्यो त हो दिपक दाइ, तर सुन्तला माथि टुप्पा टुप्पा छ, लाठोले हान्यो भने बोट भाँचिहाल्छ।
कसरी टिप्ने होला त?
मसँग छ आइडिया, तर दुई चारवटा दाना चाहिँ मलाई पनि दिनुपर्छ है।
हुन्छ हुन्छ, बरु टिप्छस् चाहिँ कसरी?
यी यो मेसिनको प्रयोग गरेर। ल यसले टिपिदिन्छु म तिमीहरूको सुन्तला। ल
होइन यो त फोहोर टिप्ने होइन भने कसरी टिप्छस् बल्छी?
ए तेरिका, तपाईँ कुरा हेर्नुहुन्छ, मान्छेको दिमाग भएपछि अनेक कुरा चल्छ कि यता उता यता उता, एउटै उपकरणले धेरैवटा काम गर्न पनि सकिन्छ के। आइडिया लाग्यो। ल सरस्वती, यो तार लिएर गएर भित्र जोड त लाइनमा।
ल ल
ल ल ले ले।
जा लिएर जा,
के के जानेछ के के जानेछ अरे बल्छी।
जोडिस्।
जोडे जोडे,
ल
यसको आइडिया त दामी रहेछ नि।
खतरा रहेछ अनि
ऊ त्यो माथिको टिप अब।
यो यताको।
यो सानो पुन्टे यसो मान्नुहोस् ल।
अँ अँ
अलि है
ल पछि लड्यो त
लड्यो नि,
ताना
तेरिका।
म यताबाट गएर तान्छु है।
पक पक पर्दैन, म यहीँबाट तान्छु। ल ल
आयो हजुर, आयो टिका चुरा धागो आयो हजुर। ल लिइहाल्नु सस्तोमा हजुर। ल आयो आयो, ल आयो हजुर, चुरा धागो टिका आयो हजुर। ल लिइहाल्नुहोस्। आयो हजुर, टिका कायो चुरा आयो।
ओ भैया यता आऊ त,
आइहाल्छ नि हजुर।
के के छ?
ए सब कुरो छ हजुर। तपाईँले के चाहिन्छ ल हेर्नुहोस् है। धागो छ, टिका छ, पोते छ, लेबिन टप छ, सबै छ।
त्यो धागो हेरौँ त, धागो।
ए धागो, ए पक्नुहोस् है, ल लिनुहोस्।
अँ कति हो यसको?
धेरै छैन हजुर, जम्मा 100 रुपैयाँ।
ए 100 रुपियाँ मात्र?
दिदी, त्यो भ्याकुम ल्याउ त। अब चाहिँ नि यो तार छ नि, यहाँबाट चम्चुरीको घरसम्म पुग्ने गरेर लामो तार बनाउनु पर्यो कि।
हो
गएर यसो धुलो सुलो टिपेर यसो सानिदिनु पर्यो नि त।
हो, बेला बेला यसो तनाव दिन त परिगयो नि। पख म तार लिएर आउँछु।
तारको व्यवस्था गर।
होइन हजुर, 100 रुपियाँको सामान लिएर 1000 रुपियाँको नोट दिने? अत बिहानदेखि बोहनी नै भएको छैन। खुजुरा छैन हजुर।
भावे त दिइहाल्थेँ नि, सामान तिम्रै हो, कसरी मिलाउनु मिलाउ न।
बल्छी
हजुर
के गर्ने होला त, सामानको त सवाल छ।
यता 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 आइज यता। ऊ यहाँ फोहोर हेर त त्यहाँ। ऊ अन गर।
स्टार्ट हान्नु पर्यो।
हो ल, यता यता
हो कस्तो विधि फोहोर होला,
अलि यता यता यो पनि ऊ यहाँ छ, यहाँ यहाँ यता।
अलि सफाएर बस्नुपर्छ नि। अब हाम्रो जस्तो मेसिन यो घरमा छैन।
ओइ तिमीहरूका दिदीभाइले बिहानदेखि मसँग न्यु खोजिरहेछ, अब हुँदा हुँदा मेरो आँगनमा फोहोर भनेर भ्याकुम ल्याएर चलाउन थाल्यो होइन? हेप्ने पनि एउटा सीमा हुन्छ नि। बिहानदेखि तिमीहरूका दिदीभाइले मलाई
मार्यो
मेरो 1000 रुपियाँ भने
लुङ्गी हजुर, लुङ्गी छोडिदिनु।
मेरो 1000 रुपियाँ, ओ भैया, मेरो 1000 रुपियाँ, ओ भैया, मेरो 1000 रुपियाँ भने।
मार्यो।
लुङ्गी मात्रै छ त, बन्द गर पहिला यो।
ए हजुर मेरो लुङ्गी हजुर।
ओइ के का लुङ्गी लुङ्गी भनेर मेरो 1000 रुपियाँ ल्याऊ पहिला।
1000 रुपैयाँ, 1000 रुपियाँ त अघि कुद्दा कुद्दा कता झरेछ हजुर।
ल ढोका पो लाग्छ, कहाँ मऱ्यो त यसका दिदीभाइ फेरि ढोका सोका लाएर। ल होइन, भ्यागुम स्यागुम बोकेर कहाँ गएर आउनु फेरि तिमीहरू?
यसो गाउँतिरको धुलो सुलो टिपेर आएको।
सरसफाइ।
ए सुन्ने भयो, मेरो घर नि धुलै धुलो भएको छ, एक फेर लानु पऱ्यो तिमीहरूको भ्यागुम।
हजुर
मास्टर साहब लैजानु न, तपाईँ आफ्नै मान्छे त हो नि, होइन मान्छे?
त्यो लैजानु लैजानु, लाउनुहोस् लाउनुहोस्।
ल ल भइहाल्छ नि, ल काम सक्ने बित्तिकै ल्याइदिइहाल्छ है त।
हुन्छ हुन्छ।
ल ल ल।
तिमीहरू जस्तो मनकारी छिमेकी त।
आइया दिदी, के हो त अचम्म, घरमा चाहिँ नि यस्तो उपकरण भएपछि त गाउँका मै हुँ स्याउ हुँ भन्ने मान्छेहरू पनि बल्छी भन्दै आउँदो रहेछ त।
नआएर हुन्छ त, कुरा गर्छ। ए सुन बल्छी, भरे चाहिँ त्यो कोदा ढिँडो र लोकल कुखुराको झोल खाऊ न एक बारको जुनीमा, हुन्न?
हजुर। ए तिमीलाई चाहिँ नि स्वाइँ स्वाइँ ढेँडो उडालेर खानु पर्यो। ओके तयारीमा जुत ल।
होइन भित्र त पिले नै ल्याएर उडाउनु लागेको छ कि क्या हो? पत्रो तोड्ले हुँ गरे के हो त्यो?
त्यो बल्छीकोबाट ल्याएको के त, त्यो भ्याकुम हो कि के? ल्याएपछि किन त्यत्तिकै लैजानु, बरु फोहोर टिप्नु पर्यो भन्दै हुनुहुन्थ्यो, उहाँ फोहोर टिप्दै हुनुहुन्छ।
ए त्यो फोहोर सफा गर्ने भाँडो?
अँ
ए राम्रै काम गर्नु भएको छ त्यसो भए त।
ए भ्याकुम ल्याएर भ्याउनु भयो, कता कता लाउनु भयो?
ताने ताने त्यो दराजको कुना कानी खाटमुनितिरको यताउताको सबै धुलो ताने,
ए हो, मजाले तान्ने रहेछ।
मजाले तान्दो रहेछ।
अनि यो पुऱ्याउन जाँदा नि केही प्रमाण भेटिन्छ कि यसो विचार गर्नुहोस् है। केही प्रमाण भेट्यो भने त त्यसलाई सिधै चौकीमा लगेर हाल्ने हो।
त्यो त परिगयो नि त्यो डाकालाई।
ओ दारीबा नमस्ते। कता हो त नि दारी यसरी यसरी कन्याउँदै?
नमस्ते। दारी कन्याउँदै म अन्त जान्ला होइन बाबु, तै कहाँ जान्ला थिएँ?
मै कहाँ के थियो होला?
तै कहाँ? तैँले त्यो के कुम भ्याकुम भ्याकुम होइन त, भ्याकुम ल्याएछस् नि तैँले बाबै।
हजुर हो दारीबा हो, ल्याछु ल्याछु।
मलाई एकछिनलाई दिएन बाबु।
भनेपछि हजुरको पनि घरको धुलो सुलो तान्नु पर्यो।
घरको धुलो तान्ने होइन क्या बाबु?
के तान्न हो त्यो चाहिँ?
हेर्न बाबु, दारी चिलाएर दारीको भित्रभित्र लिखा चाया परे जस्तो छ, त्यो तान्न।
अब यो भ्याकुम बुझाइदियो अरे, यसको गतिविधि के रहेछ बुझ्छु। बल्छी, ए बल्छी, ए यो भ्याकुम ल्याइदिएको थिएँ।
हजुर मास्टर साहब। हजुर
ए ल ल ल जाऊ न भित्र यसो।
उता राखिदिनु मास्टर साहब।
ल ए ल
अनि भ्याकुमले सबै सरसफाइ गर्नुभयो त मास्टर साहब?
गरेँ गरेँ, एकदम मजाले तान्दो रहेछ।
अँ
अनि बल्छी कता गयो त
खोइ कता गयो, कति बेरै घरमा बस्दैन।
है? घरमा टिभी रहेछ तिमीहरूको है? रङ्गिन हो कि ब्ल्याक एन्ड व्हाइट हो? ए रङ्गिनै हो है।
रङ्गिनै हो मास्टर साहब, रङ्गिनै हो।
ल राम्रो रहेछ ल टिभी। ल त ल, अहिले म हिँडेँ पनि है त। ल फेरि चाहियो भने आउँछु। ए दुईजना मान्छेको बरस पनि कुनै पनि फालेर रहन्छ है, 2-3 वर्ष अगाडिदेखिको रहेछ सबै। ल ठिक छ ठिक छ, ल सम्हालेर राख्नु नि अरू पनि है त।
मार्छ
भ्याकुम ल्याइदिएको,
के हो? एकछिन बसेर जानु पाए हुन्थ्यो।
बसेँ एकछिन बसेँ फेरि आइहाल्छु नि है। ल
ए ठिक छ ठिक छ, ल ल ल चाहियो भने आउनु न, केही छैन।
आइरहन्छु तेरोमा।
बिग्रिया त छैन त होला नि, नबिगारे कि?
दिदी
अँ
मार साहबले भ्याकुम ल्याइदिएछन् होइन?
ल्याइदे। अब भ्याकुम ल्याएदेखि तलार माहलार ओलार पलार सबैलाई सेवा गर्दा गर्दा यी आफ्नो घर यस्तो फोहोर छ, आफ्नो चाहिँ सफा गर्नु पर्दैन?
अँ त नि है साँच्ची त
कुन्ने के जाति उहान भन्थ्यो त्यस्तै भइसक्यो यहाँ।
त्यस्तै भइसक्यो त नि। ल टेन्सन नल्याऊ, मैले यसको अर्को पनि उपाय जाने। ढुङ्ग्रो भन्यो भने गरेर पनि मिल्दो रहेछ।
ल ठिकै छ, त यो सरसफाइ गर, म चाहिँ ढेँडा पानी बसाल्छु।
ल ल ल, यसको माथिको यस्तो कोदालो जस्तो झापो थियो त्यो कहाँ पुग्यो? तानेको छ तानेको छ, अर्कालाई शान्ति छ, आफ्नो घर चाहिँ फोहोर भइरहेको भित्र। ल जा अब।
बल्छी, ए बल्छी, यहाँ आइज त, पानी उम्लिन आँट्यो, म ढिँडो ओढाल्न सक्दिनँ, त आएर ओढाल।
हजुर हजुर, म के भयो फेरि? ओ के गर्ने होला त? खै
यहाँ उम्लिन आँटिसक्यो पानी। छ।
उम्लिन लगाइरहेको छ, यस्तो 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 भइरहेछ।
उम्ल्यो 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 पिठो हाल।
उम्ल्यो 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 पिठा त हाल।
ल के हो अब होइन के हो दिदी? भ्याकुम चलिरहेको छ, पिठो त सबै भ्याकुमले खाइदियो त,
सबै पो खाइदिएछ त।
गइसक्यो फेरि।
बल्छी यो माटो खाने भाँडोले पिठो खाँदा यो बिग्रिने पो हो कि?
म त नि है तेरिका कस्तो
त्यो बन्द गर नि, खोलेर सफा गर्न मिल्छ होला नि त।
त्यो हेर उता।
हो सबै यो म आगो उठाइदिन्छु।
तेरिका के के आइलाग्छ हो मान्छेलाई पनि। तेरिका खाएछ नि।
हेर त पिठो त
के आइलाग्छ मान्छेलाई। हेर पिठो पो यहीँ खनाइदेऊ अब। ल के टङ्ग्राङ्गै गर्छ त?
हेर त के रहेछ?
ले
पखाइ बल्छी औँठी सुनको औँठी पो त यो त।
दिदी साँच्चीकै सुनको औँठी हो त यो?
हो हो भने यो सुनकै हो यो।
अब के गर्ने होला?
के गर्नु नि, आफै लाएर हिँड्ने नि, एक बारको जुनीमा आफै लाएर हिँड्ने हो। ल ल
ट्याक्कै सुन हुँदो रहेछ, ट्याक्क लाएर।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै,